अब ल लगत्तै ल आएमा, फाछिममा र आए लगत्तै पछाडि माथि र आएमा अथवा ल लगत्तै ल आएमा भने पनि भयो है। र आए लगत्तै र आएमा, कुनै पनि शब्दको फाछिममा र आए लगत्तै पछाडि माथि अर्को र आएमा दुवैको ल उच्चारण हुन्छ। हेर्नुहोस् त के रहेछ, दुवैको ल उच्चारण हुँदो रहेछ। कुनै पनि शब्दको फाछिममा र आए लगत्तै पछाडि माथि अर्को पनि र आएको अवस्थामा दुईवटाको के उच्चारण हुँदो रहेछ, ल हुँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो है। दुईवटाको ल उच्चारण हुँदो रहेछ। फोगी हेरौँ त, प प्लस पा, फाछिममा र छ, अर्को पनि लगत्तै र छ, के हुने भयो? पाल्ली। हामीले पहिले पढाए अनुसार त पाल्री पाल्री भन्थ्यौँ नि त है। अब पाल्री भन्दाखेरि कति अप्ठ्यारो, भन्दाखेरि पनि सुन्दाखेरि पनि नमिठो। पाल्ली पाल्ली भन्दाखेरि पनि सजिलो, सुन्दाखेरि पनि मिठो। पाल्ली पाल्ली भनेको छिटो। पछि तपाईँ कोरिया आउनुभयो भने पाल्ली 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 पाल्ली, यो त तपाईँ सुनिराख्ने शब्द हो है। पाल्ली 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 हाजा पाल्ली पाल्ली हे भन्छ पछि है। पाल्ली भनेको छिटो। अब सँगै पाल्ली अर्को पाल्ली थपिदियो भने छिटो छिटो भन्ने कुरा जनाउँछ। पाल्ली भनेको के रहेछ? छिटो। पाल्ली पाल्ली है। फाछिममा र आए लगत्तै पछाडि माथि सँगै र आएमा दुवैको ल उच्चारण हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। पाल्ली। अब हेर्नुहोस् त, यसमा पनि फाछिममा र आए लगत्तै पछाडि माथि के आएको छ? र आएको छ। म प्लस हो मो, र प्लस रा है, अनि यो भयो मोल्लायो। फाछिमको ल पनि ल, माथिको पनि ल है। मोल अनि ला अनि यो मोल्लायो। मोल्लायो भनेको थाहा छैन है। यो चाहिँ नेगेटिभ आल्दाको पर्यायवाची शब्द हो है। मोल्लायो भनेको थाहा छैन। मोल्लायो मोल्लायो उच्चारण गर्नुहोस् त, मोल्लायो यसरी उच्चारण गर्नुपर्ने भयो है। मोल्लायो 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 है। यसरी हामीले उच्चारण गर्नुपर्ने भयो भनेर बुझ्नु होला। के रहेछ यसमा हामीले पढेको कुरा? कुनै पनि शब्दको फाछिममा र आए लगत्तै पछाडि माथि पनि अर्को र आएको अवस्थामा हामीले दुईवटैको ल उच्चारण गर्नु पर्दो रहेछ भनेर बुझ्यो भने भइहाल्यो है। यति कुरा छ। ल अगाडि हेरौँ फेरि। हेर्नुहोस्, फाछिममा अ आए लगत्तै पछाडि माथि र आएमा हुने उच्चारण, यो पनि हामीले हेर्नु पर्यो है। कुनै पनि शब्दको फाछिममा अ आए लगत्तै, हामीले पहिला अ आउँदा ङ हुन्छ भन्न पनि पढेका थियौँ नि त है। अ आए लगत्तै पछाडि माथि र आएमा फाछिमको अ को उच्चारण ङ हुने भयो, हामीले पहिले पढिसकेका छौँ। फाछिमको अ को उच्चारण के हुने भयो? ङ हुने भयो। र पछाडि माथि र को उच्चारण चाहिँ नहुन जान्छ भने हेर्नुहोस्, यसमा फेरि फरक भइदियो हेर्नुहोस् है। के छ भन्नुहुन्छ भने कुनै पनि शब्दको फाछिममा अ आए लगत्तै पछाडि माथि र आएको अवस्थामा फाछिममा रहेको अ को उच्चारण ङ हुने भयो, पछाडि माथि रहेको र को उच्चारण चाहिँ के हुने भयो? नहुने भयो। दुवैको फरक हुने भयो। फाछिमको अ को उच्चारण ङ हुन्छ भनेर हामीले पहिले पढिसकेका थियौँ। यो अवस्थामा चाहिँ पछाडि माथि र को उच्चारण पनि नहुन गयो भनेर बुझ्नु होला है। के रहेछ? फाछिममा अ आए लगत्तै पछाडि माथि र आएमा फाछिममा रहेको अ को उच्चारण ङ, पछाडि माथि र को उच्चारण नहुन गयो भनेर बुझ्नु होला। अब हामीले फोगी हेरौँ त। फोगी भनेको उदाहरण है। हेर्नुहोस् त, फाछिममा अ आए लगत्तै पछाडि माथि र आएको छ कि नै? छ। अब के हुने भयो? अ चाहिँ ङ हुने भयो, र चाहिँ नहुने भयो भनेर बुझ्नु होला है। अब के हुने भयो? छ प्लस छ, फाछिमको अ ङ, पछाडि माथिको र न, अनि यु अनि जाङ, छङन्युजाङ। यसको उच्चारण चाहिँ यसरी गर्नुपर्ने भयो है। छङन्युजाङ नेपालीमा लेख्नुपर्ने रहेछ, कोरियनमा लेखेर अलिकति मिस्टेक गरेँ मैले है। छ आधा ङ अनि आधा न अनि यु अनि जाङ, छङन्युजाङ है। छङन्युजाङ भन्नुहोस् त, छङन्युजाङ। छङन्युजाङ भनेको बस पिसाउने, बस पार्क भन्न खोजेको होइन, बस बिसाउने भनेको चाहिँ बस पार्कबाट बस छुट्यो भने ठाउँ ठाउँमा बस बिसाउने हुन्छ नि त, मान्छे ओह्राल्ने अथवा झार्ने होइन, उकाल्ने झार्ने हुन्छ नि त। त्यस्तो अवस्थामा चाहिँ बस रोकिन्छ नि, त्यसलाई चाहिँ हामी छङन्युजाङ भन्छौँ भनेर बुझ्नु पर्यो है। छङन्युजाङ, छङन्युजाङ, छङन्युजाङ भनेको के रहेछ? बस बिसाउने। फाच्छिममा अ आए लगत्तै, फाच्छिममा अ आए लगत्तै पछाडि माथि र आएको अवस्थामा फाच्छिमको अ चाहिँ ङ हुने भयो, पछाडि माथि र चाहिँ न हुने भयो भनेर बुझ्नु पर्यो है। दुवैको उच्चारण फरक हुने भयो भनेर बुझ्नु पर्यो। अब यसको उच्चारण चाहिँ छङन्युजाङ यसरी हुने भयो भनेर बुझ्नु होला है। कोरियनमा लेखिदिएको रहेछु, नेपालीमा लेख्नुपर्ने रहेछ है। छ अनि फाच्छिमको अ ङ भयो, अनि माथिको र के हुन गयो? न हुन गयो। न प्लस you new, अनि ज प्लस आ जा, यो फाच्छिमको अ ङ नै हुन्छ है। छङन्युजाङ, छङन्युजाङ भने के रहेछ? बस बिछाउने भनेर बुझ्नु पर्यो है, छङन्युजाङ। अब हेर्नुहोस् त्यहाँनिर कुनै पनि शब्दको फाच्छिममा अ आए लगत्तै पछाडि माथि न र आएमा तलको अ के हुने भयो? ङ, पछाडि माथिको र न। अब के हुने भयो? थोङ्न्यो, थोङ्र्यो नभएर थोङ्न्यो हुने गयो है। यसको उच्चारण चाहिँ सबैले भन्नुहोस् त, थोङ्न्यो, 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 थोङ्न्यो भनेको सहकर्मी। यो कस्तो सहकर्मी भन्नुहुन्छ भने कम्पनीमा सँगै काम गर्ने सहकर्मीलाई चाहिँ थोङ्न्यो भन्छ है। अब थोङ्र्यो नभएर थोङ्न्यो, थोङ्न्यो हुन गयो है। थोङ्न्यो भनेको के रहेछ? बस, सरी सहकर्मी रहेछ भनेर बुझ्नु पर्यो। ल, यसमा के कुरा बुझ्नु पर्यो भन्नुहुन्छ भने कुनै पनि शब्दको फाच्छीमा तपाईँले अ देख्नुभयो, अ लगत्तै पछाडि माथि र देख्नुभयो भने तलको अ ङ पछाडि माथिको र चाहिँ नहुन आन्छ भनेर बुझ्नु होला है। यति बुझ्नुभयो भने भइहाल्यो। अब अर्को हेरौँ 4 नम्बरमा, म लगत्तै र आएमा है। कुनै पनि शब्दको फाच्छीमा म आए लगत्तै पछाडि माथि र आएमा फाच्छीमा रहेको म को उच्चारण म नै हुन्छ है। फाच्छीमा रहेको म को उच्चारण म नै हुन्छ र पछाडि माथि रहेको र को उच्चारण नमा चेन्ज हुन्छ भनेको छ। हेर्नुहोस् के भन्न खोजेको हो भन्नुहुन्छ भने कुनै पनि शब्दको फाच्छीमा म आए लगत्तै पछाडि माथि र आएको अवस्थामा फाच्छीमा रहेको म को उच्चारण म नै हुने भयो, पछाडि माथिको र को उच्चारण चाहिँ के हुन गयो? न हुन गयो भनेर बुझ्नु पर्यो है। फाच्छीमको म को उच्चारण म नै हुन्छ, त्यो चेन्ज हुने भएन। पछाडि माथि र को उच्चारण न हुन गयो भनेर हामीले बुझ्नु पर्यो है। यसको फोगी हेरौँ त, त्यसपछि हामी बुझ्छौँ। जस्तै हेर्नुहोस् त, यो मिनिङलाई हामी परिभाषामा ढालौँ है। कुनै पनि शब्दको फाच्छीमा म आए लगत्तै पछाडि माथि र आएको अवस्थामा फाच्छीमा रहेको म को उच्चारण म नै हुने भयो, पछाडि माथि र को उच्चारण नहुन गयो। अब उम रियो भयो त भएन, न्यो भयो, किनकि र नमा चेन्ज भयो। उम न्योसु, उम न्योसु भन्नु पर्यो है। उम न्योसु भन्नु सबैले, उम न्योसु यस्तो हुन गयो है। उम न्योसु, उम न्योसु, उ अनि आधा म अनि न अनि यो न्यो अनि सु, उम्न्योसु भनेको पेय पदार्थहरू। पेय पदार्थ जति पनि छन् ती सबैलाई हामीले उम्न्योसु भन्छौँ भनेर बुझ्नु पर्यो है। उम्न्योसु भनेको पेय पदार्थ, उम्न्योसु भनेको पेय पदार्थ है। उम्न्योसु सबैले भन्नुहोस् त, उम्न्योसु, उम्न्यो, न्यो है, ने होइन, न प्लस यो न्यो हुन्छ नि त है, न प्लस यो न्यो, उम्न्योसु भन्नु होला है। उम्न्योसु भनेको पेय पदार्थ। यसलाई हामी उम्रियोसु भनौँ त, त्योभन्दा पनि उम्न्योसु भन्दा मिठो सुनिन्छ नि त है। यसरी पनि बुझ्नु पर्यो। अर्को हेर्नुहोस् त, यसमा पनि के छ भन्नुहुन्छ भने कुनै पनि शब्दको फाच्छीमा म आए लगत्तै पछाडि माथि र आएको अवस्थामा म को उच्चारण म नै हुने भयो, पछाडि माथि र को उच्चारण चाहिँ नहुने भयो। अब उम रे घ त होइन, रे चाहिँ नेमा गयो है। उम्न्यक, उम्न्यक भन्नु पर्यो है। उम्न्यक भनेको के रहेछ? कोरियन पात्रो रहेछ भनेर बुझ्नु पर्यो है। उम्न्यक भनेको कोरियन पात्रो। यसको उच्चारण गर्नुहोस् त, उम्न्यक, उ गर्नलाई उ, उम्न्यक, उम्न्यक, उ हुन्छ है, उ नभएर उ हुन जान्छ है यसको उच्चारण चाहिँ। उम्न्यक, उम्न्यक, उम्न्यक। म सँगसँगै तपाईँहरू पनि भन्नु होला, माइक चाहिँ अफ छ भन्नु होला है। उम्न्यक भनेको कोरियन पात्रो रहेछ भनेर हामीले बुझ्नु पर्यो। ल, यसमा के बुझ्यौँ हामीले भन्नुहोस् त, कुनै पनि शब्दको फाच्छिममा म आए लगत्तै पछाडि माथि र आएको अवस्थामा फाच्छिममा रहेको अथवा मुनि भएको म को उच्चारण म नै भयो, पछाडि माथि भएको र को उच्चारण चाहिँ नहुन गयो भनेर हामीले बुझ्नु पर्यो है। यति बुझ्यौँ भने यो पनि जानिन्छ।